Yeah guys, so welcome back to another reaction. So आजको reaction is going to be on OG Talks बाट आएको नयाँ video, which is Dong and his success is a win for Nepal भन्ने कुरा हैन। या मैले हिजो भिभालाई भेटेँ, shout out to Viva हैन। हिजो MC Flow दाईलाई भेट्न पाएँ, बबाल मजा आयो, it was fun हुन्छ नि। दाईसँग कन्भर्सेसन गर्दाखेरि इन्लाइटमेन्ट फिल नै हुन्छ हैन। सो रमाइलो भयो त्यो कुरा। एन्ड then like तला अन्जुमको सोमा गएँ, तला अन्जुम र तला युनुसको। It was mad, but एउटा कुरा मात्रै चित्त बुझेन, त्यो होल डे वाज पर्फेक्ट, एउटा कुरा मात्रै चित्त बुझेन, नोवाको के अरे अडियो सिस्टम, त्यहाँतिर बिट मात्र सुनिरहेको थियो, गाएको केही सुनिरहेको थिएन होइन। So it was not that fun होइन। त्यो कुराले चाहिँ अलिकति झ्याउ बनाएको थियो, तर overall was a great day. धेरैजनालाई भेटियो हिजो होइन, लाइक बौद्धदेखिको यता ठमेलभरि जतिजनालाई भेट्यो अनि जतिजनाले हुन्छ नि एउटा वार्म तरिकाले welcome गर्नुभयो, वार्म तरिकाले कन्भर्सेसन गर्न आउनुभयो। Thank you all है, shout out to you guys all. त्यही भन्दै अब let's get to this one. आज अलि एनर्जीमा लो छु, I have not slept well, but yeah I just एक हिसाबको इन्फर्मेटिभ हो यो, सो रमाइलो हुन्छ।
एउटा ऱ्यापर जसको थर नै नाम हो, जसले त्यही नामलाई पहिचान बनाए।
या
कुनै बेला रेकर्ड गर्न स्टुडियो नपाएर ऱ्याप छोड्न खोजेको मान्छे अहिले आफ्नै कम्पनी खोलेको छन्।
नयाँ कम्पनी हो, अब नयाँ आर्टिस्टहरू पनि हुन सक्छ।
आज कुरा गर्दैछौँ उनको भट्टीमा घ्याम्पे हान्नेदेखि अफिसमा स्याम्पेन फोड्नेसम्मको यात्रा। उनको नाममा तीनवटा मिनिङ
भट्टेमा क्याम्पेदेखि अफिसमा स्याम्पेन
छ, त्यो के के हो, किन हामीले उनको सक्सेसलाई इम्पोर्टेन्स दिनुपर्छ, किन उनको सक्सेस नेपालको लागि विन पनि हो। आज हामी डङको बारेमा कुरा गर्दैछौँ र आजको भिडियोलाई तीनटा च्याप्टरमा डिभाइड गरेको छौँ। फर्स्टमा जर्नी, सेकेन्डमा किन उनको सक्सेस सेलिब्रेट गर्न जरुरी छ र थर्डमा र अहिले प्रेजेन्ट टाइम उनको म्युजिक अवस्था के छ र उनको लेटेस्ट एल्बमबारे एनालाइसिस गर्नेवाला छौँ। Let's deep dive into this.
त्यही हो, अब अहिले जस्तै 5-6 महिना भयो, अलिक गाह्रै छ भनौँ न।
इन्कम सिन्कम छैन।
इन्कम आशा चाहिँ छ केही हुन्छ, ठुलै हुन्छ भन्ने, हार चाहिँ मानेको छैन। त्यही हो, गाह्रो त ठिकै।
Of course.
Mahesh Dang AK Dang, उनको जन्म 1996 मे 4 मा भक्तपुरमा भएको हो। सुरुवात उनको नामबाटै गरौँ। उनको नाम डङ चाहिँ
1996 हो। ए म त कान्छो रहेछ डङ। ओके
1996 मे 4 मा भक्तपुरमा भएको हो। सुरुवात उनको नामबाटै गरौँ। उनको नाम डङ चाहिँ उनले आफ्नै थरदेखि राखेको हुन् र यसको मिनिङ चाहिँ तामाङ भाषामा डङ भनेको रुख हो र डङले आफू पनि रुख जस्तै जति माथि पुगे पनि आफ्नो जरा बिर्सिन्न भनेर आफ्नो नाम डङ राखेको हुन् र यही नामलाई वर्ड प्ले गरेर डन जी भनेर पनि हुन्छन् र यो चाहिँ उनको अल्टर इगो क्यारेक्टर हो। र डङ द ग्रेट पनि उनले नयाँ नाम राखिराखेको देखिन्छ।
ए हो,
यो डङ पछाडिको the great चाहिँ निप्सी हसललाई ट्रिब्युट पनि हो र निप्सीले पनि नाम पछाडि यसरी नै the great लेख्थे।
त्यो चाहिँ खास गरी उसलाई ट्रिब्युट हो।
ओके
ए
ऊ त धेरैजनालाई थाहा छैन यो।
ओके, यो थाहा थिएन मलाई, यो थाहा थिएन।
धेरैलाई थाहा छैन होला डङ बिबोय पनि गर्थे। उनी स्कुलको टाइमदेखि बिबोय गर्थे र उनको क्रु पनि थियो, जसले गर्दा उनी सानैदेखि हिपहप जनरलाई मजाले रेजोनेट गर्न सके।
या त्यो थाहा छ, त्यो थाहा छ।
पहिला म नि बिबोय नै थिएँ क्या त।
हो।
र एसएलसी पछि उनको क्रु मेम्बरहरू पनि छुटिँदै गए र बिस्तारै डङ पनि ऱ्याप गीत लेख्न लागे। तर त्यो टाइममा खास स्टुडियोहरू एभाइलेबल थिएन र रेकर्ड गर्नको लागि धेरै नै टाढा जान पर्थ्यो र स्टुडियो चार्ज नै महँगो हुने र
धेरै टाढा जानुपर्छ भने अमेरिकन नदेखाइदियो, अमेरिका जानुपर्ने हुने त थिएन, तर या it was hard. त्यो टाइम त वाइल्डै हो यार, हुन्छ नि। अब अहिले यहाँ जहाँ हेऱ्यो छ्याप छ्याप्ती स्टुडियो एभ्री कर्नरमा छ डेफिनेटली होइन, जहाँ नि लाइक मान्छेहरू इभन होम स्टुडियो यताउति भन्दै हिँड्छ। बट या I like यो टाइममा टु इभन गेट्स टु हिजो एमसी दाइसँग यही कुरा पनि भएको थियो एकचोटि बिचमा हुन्छ नि। स्टुडियो भन्ने कुरा त ड्रिम, लिजिट ड्रिम थियो,
थिएन र रेकर्ड गर्नको लागि धेरै नै टाढा जान पर्थ्यो र स्टुडियो चार्ज नै महँगो हुने र खासै पैसा पनि नहुने। त्यसैले उनले फोनबाटै रेकर्ड गरेर युट्युबमा गीत राख्ने गर्थे।
फर्स्टमा त फोनमै रेकर्ड भयो सब गीतहरू, फ्री स्टाइलहरू लेख्थेँ मैले।
र बाहिरतिर उनले आर्टिस्टहरू लेबलमा साइन भएको देख्थे, त्यसैले उनले त्यही आशमा नेपालमा भएको लेबलहरूमा आफ्नो गीत पठाउने गर्थे। तर नेपालमा त्यस्तो कन्सेप्ट आएको थिएन, खास गरी ऱ्यापमा, बरु उल्टै पैसा माग्थे साइन गर्नलाई।
थिएन।
फर्स्ट रेकर्डिङ डिलमा म नाम चाहिँ भन्दिनँ रेकर्डिङ स्टुडियोको, मलाई कन्ट्र्याक्ट दिएको थियो अनि मलाई 20,000 मागेको थियो क्या।
र यही टाइम पिरियडमा उनी नवाज अन्सारीको स्टुडियो ब्ल्याक इङ्कमा पनि गएको थिए। एक दुईटा काम पनि गरे तर साइन चाहिँ भएनन्।
डङ हुन्छ नि, एक्चुली त्यो बेलामा he was coming up डङ हाम्रो studio, yeah, that's our studio.
Oh, that's Dong.
Right, होइन?
Yeah.
डङ होइन, सेम डङ पनि एकदम हङ्ग्री, ब्यागमा उसको नोटप्याडहरू होइन, गीतहरू रेकर्ड गर्न आएको थियो। अनि हामी एउटा पोइन्टमा चाहिँ we should sign him भन्ने भएको थियो क्या। त्यसपछि नै अब हाम्रो त्यो ल्याङ ल्याङ भइहाल्यो स्टुडियोमा होइन।
अनि त्यसपछि उनको लुगेन दाईसँग इन्ट्रोड्युस भयो र दाईले डङलाई साइपरहरूमा बोलाउनुहुन्थ्यो र लुगेन दाई क्लासिक्स जोइन भएसँगै उनी पनि क्लासिक्समा जाने मौका पनि पाए।
ए कसलाई
क्लासिक्समा गएर थुप्रै प्रोजेक्टहरू गर्न लागे र 2016 जुलाई 15 मा क्लासिक्सको च्यानलबाट उनको फ्रीस्टाइल भिडियो अपलोड पनि हुन्छ।
Now fuck that, rollin' papers up, I smoke that. Smoke rappers, I change fashion, I make money, I smoke crack.
त्यहाँ राम्रै भइरहेको थियो। न्यु इयर इभमा आफ्नो फर्स्ट सो पनि गरेको थिए र केटिएम सोजा दाई र लुगेन दाईसँग क्लोज भइसकेको थिए। तर केही टाइमपछि दुईजना दाईहरूले नै क्लासिक्स छोडेपछि उनलाई क्लासिक्स जाने बाटो नै भएन र त्यसपछि अलिअलि खुल्न लागेको बाटो पनि बन्द हुन लागेपछि 2017तिर उनले म्युजिक नै छोडेर राम्रोसँग पढ्छु सोचेको पनि थिए।
ओके, दामी भएको त।
छोड्छु अब होइन, अब यस्तो
This is your brain when you're struggling to focus. And this is your brain when you're in the zone. But getting
यस्तो गर्छु यस्तो गर्छु, राम्रोसित पढ्छु जस्तो कुरा थियो।
तर केही महिनापछि लुगेन दाईले मैले बिटहरू बनाएको छु, यसमा हान्नुपर्छ, मसँग माइक नि छ भनेर आफ्नै घरमा बोलाउनु भयो र यो टाइमसम्म डङले इङ्ग्लिसमा मात्र ऱ्याप गर्थे र यही बेला उनले आफ्नो फुल गीत नै नेपालीमा लेखेर रेकर्ड गरे, जुन गीत थियो ऱ्याप सुन तेरो बाउको,
या ओके,
कसैले सोध्यो भने म भन्दा खतरा ऱ्यापर कोही पनि छैन भन्दै,
जसबाट डङको धेरै पुरानो अडियन्सहरूले उनलाई चिनेको पनि थिए।
अब ऱ्याप सुन तेरो बाको।
र त्यो गीत गरेको 2-3 महिनापछि क्लासिक्सबाट ज्योति दाईले बोलाउनु भयो र दाईहरूसँग धेरै कामहरू गर्न लागे र त्यही टाइमबाट रोलर एक्ससँग पनि चिनजान भयो र उनीसँग थुप्रै म्युजिक गर्न लागे र केही टाइममा उनी क्लास एक्स साइन गरेर त्यसपछि उनले 2018मा आफ्नो फर्स्ट मिक्सटेप
तर क्या चेन्ज देख्ने क्या, लाइक इभन फेसियल्ली पनि कस्तो अर्कै देख्ने त्यहाँको। र हुन त अब सबैजना त्यस्तै नै हो डेफिनेटली। अब आफ्नै फोटोहरू पुरानो हेऱ्यो भने पनि सेम मान्छे जस्तो लाग्छ, बट या त्यस्तै फिल हुने।
केही टाइममा उनी क्लास एक्स साइन गरेर त्यसपछि उनले 2018मा आफ्नो फर्स्ट मिक्सटेप प्रतिबिम्ब ड्रप गरे, जुन मिक्सटेपमा अनटाइटल्ड, सातो, सोचे जस्तो हुन्न, मलाई चाहिए जस्तो गीतहरूले अन्डरग्राउन्ड सिनमा उनको सानो बच चाहिँ भइसकेको थियो।
मेरो फ्लो सो कायदा, हिप हपको जेठो माइला आइज, सुनाउँछु मेरो ऱ्याप सुनेको फाइदा।
र त्यसपछि आएको सङ डनजी, रिवाइन्ड गर जस्तो गीतले पनि उनको नयाँ फ्यान्स एड गर्न राम्रो भूमिका खेल्यो।
मेरो फ्लोको बाढीलाई रोक्न सक्ने कसले मचाइदिन्छु लुट सिनमा जस्तै निश्चल बस्ने।
फङ्की बुद्ध
र 2019मा आफ्नो पहिलो album state of mind drop गरे र यसले पनि राम्रो पर्फर्म गर्यो र एल्बममा भएको आत्मघाती गीत चाहिँ हार्डकोर अडियन्स बीच चाहिँ झन पपुलर भयो, जसमा
या यो वाला यो आउँदाखेरि हो क्या अरे, के भन्छ, हामीले आत्मघाती साइफर 1 र 2 गरिरहेको थियो। अनि I think हामीले 1 अगाडि नै ड्रप गरेको थियो, ऊ डङको एल्बमभन्दा अगाडि नै ड्रप गरेको जस्तो लाग्यो। जी गिरगेट्सको उसमा छ, I'm not sure about the timeline होइन, तर त्यहाँ त्यस्तै त्यस्तै लाग्यो। अनि या पछि आत्मघाती साइफर 2 गर्दाखेरि गिरगेट्सले, तर त्यो ड्रप भयो कि भन्ने याद भएन। बट त्यसको अनाउन्समेन्ट गर्दाखेरि कि के गर्दाखेरि तलपट्टि धेरैजनाको कमेन्ट चाहिँ त्यही आएको थियो, के अरे डङको गीत चोर्छस् भन्ने। अब टाइटल त आत्मघाती, टाइटल त सेम सबैले राख्न पाइहाल्छ नि, it was never त्यो क्रस भएकै कुरै थिएन होइन। बट लाइक यहाँ डङको टाइटल चोर्छस् भनेर भन्नु टन्नैले कमेन्ट आयो त्यतिखेर।
भएको आत्मघाती गीत चाहिँ हार्डकोर अडियन्स बीच चाहिँ झन पपुलर भयो, जसमा बालेन दाई, मानस दाईले शुद्ध कमेन्ट हान्नु भएको थियो।
आज खेल खेल्न मात्र जवाफ जानी, काम छैन गीतमा रवाफ छाडी, मलाई सुनेपछि एमसीजलाई सलान पानी।
र यो एल्बमबाट के म हाँस्न सक्छु, काठमाडौँ सहर जस्तो गीतहरूले हल्का राम्रो रिकग्निसन पाएको थियो।
म हाँस्न सक्छु र के म बाँच्न सक्छु र?
को ऱ्याप अडियन्स र ऱ्यापरहरूले चिनिसकेका थिए र यो टाइममा उनी धेरैको अन्डररेटेड ऱ्यापरको लिस्टमा पर्थ्यो पनि र कमेन्ट सेक्सनमा त्यस्तै हुन्थ्यो, the most underrated rapper in Nepal, can't believe the number of views is so low. र उनलाई मेन स्ट्रिमको रोडमा चाहिँ यसपछिको एल्बम प्रतिबिम्बले ल्यायो। 2021 अप्रिल 23मा उनले प्रतिबिम्ब एल्बमबाट म्युजिक भिडियोसहित रावण भन्ने पहिलो गीत ड्रप गर्छन्
लो मेरो 10 टाउके रावण, आतङ्क बसाउने कहाँ भन।
र एल्बमको गीतहरूबाट यो गीतको नै भिडियो बन्नुमा चाहिँ भेगको ठुलो हात छ।
डङलाई उसले चाहिँ अर्को गीतको भिडियो गर्ने भनिरहेको थियो दाइ।
खासमा मेरो प्लान चाहिँ अर्कै थियो।
Shout out to Vivek for this.
मैले खै बिर्सेँ।
Shout out to Vivek for this, man.
होइन सक्दिनँ त
दुईवटा कि तिनवटा गीत पठाएको थियो मलाई होइन दाइ, मैले यो गीत चुज गरेँ हो क्या। अनि त्यसपछि मैले आफै चुज गरेर ल यो यसको म्युजिक भिडियो म बनाउँछु भनेर, किन म मात्रै होइन मेरो होल टिमले चुज गरेँ
उसले नै भने, मैले चाहिँ अनि नो भने कि, किनकि मेरो प्लानमै थिएन नि त त्यो कुरा। यो चाहिँ अलिक बिस्तारै गर्ने खालको प्लान।
हो, त्यही भएर पनि भनिन्छ क्या, you need a team, you absolutely need a team. एक्लैले गर्छु भन्दाखेरि कस्तो हुन्छ भने धेरै टाइम आर्टिस्टहरूले एउटा गीतलाई हेर्छ नि, मेरो कति मेहनत लगाएको छ, मेरो कति थट प्रोसेस लगाएको छ, त्यो बेसिसमा हेरिदिन्छ क्या। जस्तै मैले ल यो एउटा गीत लेखेँ, त्यो एकदमै दामी लेखेँ जस्तो लाग्छ, अनि त्यो थट प्रोसेसमा हेर्छ। अनि बट सर्टेन त्यो एउटा डिफ्रेन्ट पर्सेप्सन देखाउने टिम भइदियो भने तैँले यो लेखेको राम्रो होला, तर यो गीत सुन, तेरो यो आफ्नै गीत, यो गीत चाहिँ त्योभन्दा बेटर छ because यसमा एउटा डिफ्रेन्ट एङ्गल छ, या फिर यो मान्छेहरूले रेजोनेट गर्न सक्छ, या फिर यसमा भाइब बेसी छ, केही भनेर एङ्गल देखाउन सक्ने एउटा टिम चाहिँ हुनुपर्छ। भेकलाई shout out to Vivek for this, kudos.
No भने कि, किनकि मेरो प्लानमै थिएन नि त त्यो कुरा। यो चाहिँ अलिक बिस्तारै गर्ने खालको प्लान थियो मेरो चाहिँ। फर्स्ट एल्बमको गीत, एल्बमबाट चाहिँ अर्कै गीतको म्युजिक भिडियो जानुपर्छ जस्तो खालको सोच थियो क्या मेरो चाहिँ। मलाई मनपर्ने गीत चाहिँ अर्कै थियो एल्बमबाट। अनि उसले चाहिँ उसले सुनेपछि चाहिँ होइन यसमै बनाउनुपर्छ, जबरजस्ती मै पैसा हाल्छु, मै गर्छु, मै मिलाइदिन्छु।
जबरजस्ती।
मन पर्यो अब चाहियो अब।
म मैले मात्रै होइन मेरो टिम साम्राज्य प्रथम हामी किन।
र यो सङ चाहिँ उनको ब्रेक थ्रु नै भयो, ठुलो मास अडियन्समै गयो।
त्यो चाहिन्छ क्या।
धेरै टाइमसम्म उनको मोस्ट
अब what if फेरि ओजी टक्स what if गऱ्यो भने होइन, अब what if डङले रावण नगरिकन अर्कोको भिडियो गरे भए के हुन्थ्यो? Would that have been same, यस्तै सक्सेसफुल हुन्थ्यो र भन्ने पनि त कुरा एब्सोल्युटली आउँछ नि।
भिडियो यही नै थियो र अहिले सेकेन्डमा छ। र यो गीतको माध्यमबाट एउटा ठुलो रेकर्ड नै ब्रेक भयो र धेरैले डङलाई यस गीतबाट नै चिनेको पनि थिए।
True,
र केही महिनापछि जुनमा उनको न्यास्टीसँग बिफ स्टार्ट भयो र ब्याक टु ब्याक दुईजनाबाट डिस्ट्र्याकहरू आए। यसले झन् हाइप अप नै गरायो सिनलाई र यो बिफलाई नेपपमा one of the dopest beef consider गरेर हुन्छ पनि।
absolutely, absolutely,
र यो भिडियोमा बिफबारे डिटेलमा जाँदै छैनौँ, तर if you guys want us to cover on this, let us know in the comment section.
yes, definitely, please.
र रावणको सक्सेस र बिफले गर्दा उनको एल्बम सेलमा राम्रो हेल्प भयो र पछि उनले एल्बमकै गीत सक्दिनको म्युजिक भिडियो ड्रप गरे। यो गीत झन् पपुलर भयो। उनको मोस्ट भ्युड भिडियो अहिले यही छ। र यसपछि उनको करियरको ग्राफ माथि नै गयो र उनी एएनटिएफ ब्याटलको सिजन 1 मा होस्ट बसे। त्यहाँबाट पनि उनको हाइप र फेस भ्यालु पनि बढ्दै गयो। 2022मा उनले 60-70वटा सो पनि गरे र प्रतिबिम्ब एल्बमको म्युजिक भिडियो ड्रप गरिसकेपछि थुप्रै कोल्याबहरू पनि गरेर अँगाल्ने छु गीत ड्रप गरे, जसले एकदम राम्रो पर्फर्म पनि गर्यो। 2024मा तयारी एल्बम ड्रप गरे, जसमा योद्धा र युनिक पोइन्ट पनि फिचर थिए। र त्यसको केही महिनापछि उनको उर्गेनसँग बिफ पनि भयो र यसबारे हामीले डिटेल्समा भिडियो बनाएको छौँ। If you guys are interested, you
A like album पछाडि बिफ, एल्बम पछाडि बिफ चाहिँ भएको रहेछ है डङको।
can check it out, link is in the description. र अहिले उनी सो गर्दै गीतहरू ड्रप गर्दैछन् र अहिले उनले एकदम राम्रो करियर बनाइसके। तर सधैँ यस्तो त थिएन र डङको स्टोरी धेरैभन्दा केही फरक पनि छ।
Hello, and welcome to the WVBS Online Bible School.
Thank you, thank you, thank you.
My name is Russell Hafner, and I
Politely rejected.
Successful त धेरै आर्टिस्ट भए, डङको सक्सेस चाहिँ किन सेलिब्रेट नै गर्नुपर्ने भन्ने कुरा होला। हो, यो क्वेसन जायज नै हो। Let me give you some explanation. Dong यस्तो आर्टिस्ट थिए जुन कोर हिपहप अडियन्सले मन पराउने आर्टिस्टको लिस्टमा फल गर्थे, जुन कोर अडियन्स जसलाई ऱ्यापमा भाइब भन्दा पनि लिरिसिजम, स्किल र टेक्निकल मन पर्थ्यो।
Okay.
यो ऱ्याप जनर हाइब्रिड नहुँदैको स्टाइल भनौँ र डङ हार्डकोर त थिए नै, सँगसँगै स्टाइलिस स्किल ऱ्यापर नै थिए। उनीसँग लिरिसिजमको राम्रो नलेज त थियो र उनको फ्लो र ऱ्यापिङ स्टाइलमा डिफ्रेन्ट स्वाग नै थियो। यसले उनलाई त्यो भिडमा नै फरक बनायो।
एक दिन त एक मिलको लक्ष्य मिल्छ, सबले चिन्छ, सबै दिन्छ एक सुरमा आफ्नै धुनमा। तँलाई मन पर्ने ऱ्यापर सधैँ अटो टुनमा।
र त्यसमाथि गीतमा उनले टपमा भएको आर्टिस्टले च्यालेन्ज गरिराख्थे।
राम्रो त हामीले नि सोच्दै हो, के गर्नु हामी त त्यस्तो होइन नि।
यसले गर्दा उनी त्यो जमातको सजिलै फेभरेट हुन पुगे। उनले अन्डरडग्सको नजरमा हेर्न लागे र त्यसैले डङले आफ्नो ग्रोइङ फेजमा कहिले हेर्ने पाएनन् भनौँ या एकदमै कम पाए। उनको त्यो फेज उनको अन्डररेटेडको ट्यागमा बित्यो। त्यो टाइममा आर्टिस्टहरू मेन स्ट्रिम अडियन्सलाई टार्गेट गरेर म्युजिक गरिरहेको बेला डङले चाहिँ आफ्नो म्युजिक स्टाइलमा चेन्ज गरेनन् या भनौँ कम्प्रोमाइज गर्न खोजेनन् र आफ्नो क्राफ्ट नै मास्टर गर्दै गए र पछि मेन स्ट्रिम अडियन्सलाई पनि त्यही नै मन पर्यो। उनको गीतमा यस्तो लाइन पनि थियो, एक दिन मेन स्ट्रिम तान्छु अन्डरग्राउन्ड मैले।
अन्डरग्राउन्ड केटाहरू मेन स्ट्रिम कहिले आउने एक दिन मेन स्ट्रिम तान्छु अन्डरग्राउन्ड मैले।
बाई the way, उनी गुड स्टेज पर्फर्मर नै हुन् र उनी ट्रु स्टुडेन्ट अफ ऱ्याप पनि हुन्। प्रपर एल्बम मिक्सटेप गर्थे, जुन अहिलेसम्मै गर्दै आएको छन् पनि।
म चाहिँ खास गरी एल्बम फोकस्डै हो पहिल्यैदेखि। मैले सुरु गरेको नै मिक्सटेप एल्बम गर्छु भनेरै गरेँ हो नि त।
नेपालमा एल्बम त गइरहेको देखिन्छ, तर नामलाई मात्र गरेको जस्तो देखिन्छ। तर डङ आफ्नो एल्बम प्रति चाहिँ सिरियस देखिन्छन्। धेरै आर्टिस्टहरू एल्बम आउँदैछ भनेर एक दुईटा पोस्टमै सीमित हुन्छ भने उनी प्रमोसनको लागि एक ठाउँबाट अर्को ठाउँ पुगेको देखिन्छ।
Facts है, फ्याक्ट्स।
र अहिले ऱ्याप या हिपहपको ट्रु एसेन्स मरिरहेको बेला यस्तो कुराहरू देख्नु चाहिँ राम्रो कुरा हो। त्यसैले as a core rap audience we should celebrate Dong success and give him the flower that he deserves. किन भन्दा उनी आफ्नो आर्ट र लिरिक्सले नै सक्सेस भएको हुन् र नेपालमा यो स्टाइलको ऱ्याप गर्ने आर्टिस्टको सक्सेस रेट एकदम कम छ पनि। डङ यस्तो टाइममा सक्सेस भए जुन टाइममा चाहिँ नेपाल सिनकै म्युजिक टेस्ट र स्टाइल नै चेन्ज हुँदै गइरहेको टाइम थियो। यो टाइमबाट बिस्तारै नेपाली ऱ्यापमा पनि हाइब्रिड स्टाइल आउँदै थियो, ऱ्याप मेन स्ट्रिम नै पुग्दै थियो, अडियन्सहरू पनि भाइब बेसी रुचाउँदै थिए या भनौँ लिसनरको टेस्ट डिफ्रेन्ट हुँदै थियो। यही टाइममा भिटेङको क्रिमिनल, एस्टिमेन्टको गीतहरू, क्रिजन विथ मेलोडी, रेक्स जस्तो आर्टिस्टहरू बुम हुँदै थिए। मतलब सिन न्यू स्कुल इरामा छिर्दै थियो र उनको सक्दिन गीत चल्ने एउटा रिजन नै त्यही हो। त्यो राइट टाइम राइट मुमेन्ट थियो र त्यो जस्तो गीत उनको पहिला थिएन पनि।
हाम्रो साथ तोड्न सक्दैन।
र अब कुरा गरौँ डङको म्युजिक प्रेजेन्ट टाइममा कुन अवस्थामा छ र उनको रिसेन्ट आएको एल्बमबाटै सुरु गर्दा ठिक हुन्छ जस्तो लाग्यो। र उनी एल्बम गर्न रुचाउने आर्टिस्ट नै हुन् र डङको एउटा स्ट्राटेजी नै छ जुन केही इयरको ग्यापमा एउटा ठुलो प्रोजेक्ट गर्ने कि एल्बम अर मिक्सटेप र एल्बम रिलिज हानेसँगै त्यही एल्बमकै गीतहरूको एमबी गर्ने र बिस्तारै सोलोहरू नै युट्युबमा ड्रप गर्ने, then album tour अनि get ready for another album. र यसरी एउटा एल्बमले उनको 2-3 इयर्स नै डिसाइड गर्छ। बिचमा सोलो चाहिँ आइरहन्छ नर्मल्ली र त्यसैले ख्याल गर्न सकिन्छ कि उनको धेरै जस्तो फेमस गीतहरू एल्बमकै छन्। र उनको यो थर्ड एल्बम तयारीले राम्रो पर्फर्म त गर्यो, तर उनको पास्टको एल्बम जसरी एल्बमको एउटा गीतले चाहिँ चार्टमा बिग हिट हान्थ्यो, पास्टको एल्बम जसरी नै बच्चा योपालि देखिएन। र किन देखिएन त भन्दा यसमा तीनवटा रिजन हुनसक्छ। Let's break it down. पहिलो छ the time.
Okay,
यो यस्तो टाइम थियो अघि भनेको जस्तै अहिले न्यू साउन्ड सिनमा हाबी भइसकेको छ र यो एल्बममा नयाँ साउन्ड रुचाउने अडियन्सलाई फोकस गरेर बनाएको कुनै एउटा गीत थिएन र यस्तो म्युजिक टेस्ट मन पराउनेमा उनको पुरानो अडियन्स नै पर्छन्।
facts, facts,
सबै गीत त होइन, एक दुईटा गीत चाहिँ उनले यो अडियन्सलाई ध्यान राखेर गर्नुपर्ने जस्तो देखिन्छ। नयाँ साउन्ड भन्दैमा मम्मल नै गर भन्न खोजे चाहिँ होइन। जसरी बाहिर जे कोल, केन्ड्रिकहरूले over the time आफ्नो म्युजिक इभल्भ गरे, जसमा तिमी लिरिकल भएर नै नयाँ साउन्ड दिन सक्छौ।
true, एकदम एकदम
त्यो साउन्ड नयाँ पुरानो सबैले मन पराउँछ पनि। जुन नयाँ साउन्ड चाहिँ डङले एल्बम पछि ड्रप गरेको कहिलेकाहीँ भन्ने गीतमा चाहिँ देखिन्छ, यो ल्याक भएको हुन सक्यो। र सेकेन्ड रिजन छ प्रतिबिम्ब एल्बम। उनको प्रतिबिम्ब एल्बम उनको गोटेड एल्बम भन्दा नै फरक नपर्ला र यसले बार पनि धेरै हाई गरिदिएको थियो। यो एल्बमको हाफ अफ the गीत हिट नै थिए, त्यो पनि डिफ्रेन्ट एस्पेक्टमा।
नाइस।
रावणले मेन स्ट्रिम लग्यो।
यस्तो पर्सेप्सनहरू चाहिँ देखाउनै पर्छ। It's really nice. यो पर्सेप्सनहरू त्यो हुन्छ नि, आफूले एउटा हिसाबले सोचिरहेको हुन्छ, माइट बी कोही कोही मान्छे अफेन्डेड हुन्छ if you're के भन्छ हार्ड कोर डङ फ्यान होइन, त्यो पर्सेप्सन हेर्न खोजिरहेको हुन्छ नि मान्छेहरूले, डङको फ्लो एउटै भयो भनेर भनिदिरहेको हुन्छ नि त डेफिनेटली। त्यो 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 हिसाबमा होइन कि उसले अगाडि भनेको हिसाबमा, yes it's not bad to have त्यही फ्लो, तर बाई the time हुन्छ नि अलिकति आफूलाई पनि रेलेभेन्ट राखिराख्नको लागि चाहिँ हल्का त्यो गर्नै पर्छ। कोल केन्ड्रिक उनीहरूले पनि गरेकै छ भन्ने कुरा होइन। सो यो एउटा भ्यू अनि अझै के भन्छ पुरानो एल्बमको कम्पेरिजन गर्छ मान्छेले, सो त्यही भएर पनि लाग्यो हुनसक्छ होइन। That's nice.
यो एल्बमको हाफ अफ the गीत हिट नै थिए, त्यो पनि डिफ्रेन्ट एस्पेक्टमा। रावणले मेन स्ट्रिम लग्यो, सक्दिनले उनको नयाँपन देखायो। अनटाइटल्ड यो गीतको त बिट गोटेड छ आफैमा, props to Roller X for this.
True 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 true,
र यो गीतले उनको फ्यान्सलाई झन् क्लोज बनायो र यस्तो गीतहरू क्लोज टु हार्ट नै हुन्छन्।
खल्तीमा हात्ती भए रात नि उज्यालो।
किलसट, लास्ट डिस फर नेस्टी, थाहा छैन के हुन्छ, क्लब ब्याङ्गर, लुकिराख उनको आत्मघाती टाइप फ्यान्सको लागि, चलचित्र केही न केही। यसमा स्क्रिप्ट्सहरू एकदम कम थिए। यो एल्बमको सङ्ग्स एकदम भेरिएसनको थियो जुन तयारी एल्बममा देखिएन र तयारी एल्बमले राम्रो पर्फर्म नै गरे हो, तर प्रतिबिम्ब एल्बमले एक्सपेक्टेसन एकदम हाई गरायो जसलाई तयारी एल्बमले छुन सकेन जस्तो देखिन्छ।
facts.
र थर्ड रिजन छ his life right now. यो टाइममा उनी सक्सेसफुल भइसके। उनले गीतमा भने जस्तै एक दिन त सबले चिन्छ हो, सबले चिनिसके, देश विदेश सो गरिसके, नेपालको टप आर्टिस्टले पाउने ट्रिटमेन्ट पाइसके र उनको लाइफस्टाइल नै चेन्ज भइसक्यो। सो उनको लिरिक्स पनि इन्भाइरोमेन्ट अनुसार चेन्ज हुन्छ नै र यो हामीले धेरै आर्टिस्टमा देखेको कुरा नै हो। र आर्टिस्टलाई केही टाइममा राइटर्स ब्लक नै हुन्छ र लेख्नलाई केही मोटिभेसन नै पाउँदैनन्। आफ्टर एचिभिङ the goal त्यो पुरानो हङ्गरनेस र त्यो पुरानो एनर्जी कम हुन्छ र गीतमा त्यस्तो बिस्ट मोडमा गएको नै देखिन्नन् र यो कुरा यो एल्बममा देखिन्छ। र उनले पोडकास्टमा अब लेख्नलाई केही छैन भनेर पनि हुन्छन्
अब दुई तिनवटा एल्बम, एउटा मिक्स टेप अनि फिचरहरू टन्नै गरिसकेँ। अब त्यो भन्ने कुराहरू पनि छैन नि त अब।
गीतहरू मार्फत
र अब सेमी रिटायर लिन्छु जस्तो अब अरूले गरून् भनेर पनि हुन्छन्।
के के गर्न मन छ भने ल म साइड लाग्दिने हो क्या अब होइन। अनि अब को को छ ल गरे हुन्छ भनेर छोडिदिने ला मैले त्यसो सोचेको थिएँ। तर अब अहिले चाहिँ अब सेमी रिटायर चाहिँ हुन्छु म।
किन यति फास्ट डङ ल?
यो भन्दै गर्दा उनले एउटा चाहिँ एकदम गुड मुभ गरेको छन्। He is a smart guy and he knows the business पनि र उनले जेजी जस्तो आर्टिस्टको ब्लु प्रिन्ट उनले नजिकबाट हेरेको पनि छन्। त्यसैले उनले म्यानेजिङ कम्पनी खोल्ने कुरा देखियो। सोटा भन्ने स्टेट अफ the art जसले आर्टिस्टहरू म्यानेज गर्नेदेखि धेरै कुरा गर्छ। यो चाहिँ एकदम गुड मुभ हो।
आर्टिस्ट म्यानेजमेन्ट, अब इभेन्ट म्यानेजमेन्ट, अनि त्यसपछि स्टुडियो टाइमहरू, स्टुडियो सेसन्सहरू
गर्नुपर्छ, यो त गर्नै पर्छ।
It is also record label पनि हो,
कसैले गर्न मन छ। रेकर्ड लेबल चाहिँ नभनौँ,
तर we can work as a music चाहिँ सबै,
artist management म्युजिक साइडको पनि सबै गर्न मिल्यो।
यो कुरा अझै अझै नै ल्याकिङ छ यार। हामीले, I mean, हामी आफै पनि एक हिसाबले अब रेकर्ड लेबलै भनेर गर्न खोजिरहेछौँ होइन, ओटिडब्लु। अब I think अझ त्यो बिगर पिक्चर लिएर आउनको लागि पहिला एउटा काम गरिसकेपछि मात्रै लिएर आउँ भन्ने कुरा हो होइन। सो त्यो बारेमा कुरा गर्दिनँ, but the thing is legit अहिले पनि it's properly record label भनेर भन्नु नसक्नेहरू एकदमै कम छ। I think right नाउको करेन्ट सिचुएसनमा रेकर्ड लेबल वाइजमा proper is I think Skathi. Skathi is the only one. Even like Class X, उनीहरू सबैजना they are not in that picture जुन पिक्चरमा स्काथी छ। Skathi is not just signing artist, artist management पनि गरिरहेछ, लाइक हुन्छ नि what can be done भन्ने कुरा। अनि प्लस त्यसमाथि they are doing carnivals, carnivals त भन्दिनँ, they are doing different के भन्छ सोजहरू, डिफ्रेन्ट इभेन्ट्सहरू आफ्नै आर्टिस्टहरूलाई लिएर होइन। So that's more of record लेभलको हिसाबमा गइरहेछ। यस आर्टिस्टको सबै के भन्छ अब I don't know monetary side चाहिँ कम्प्लिटली, तर या लफुल कुराहरूदेखिको जुन चाहिँ अब डिस्ट्रिब्युसनदेखिको यताउतिको म्यानेजमेन्ट हेरिदिनु हुन्छ त्यो चाहिँ हेरिदिइरहेछ। सो त्यो एस्पेक्टमा हेर्नु पऱ्यो भने I think Skathi is the only company right now जसले प्रपर वेमा गइरहेछ। I don't think anyone else is doing it. अनि त्यो अझै पनि गाह्रै छ होइन। अब हाम्रोमा पनि there are few artist, they are with us होइन, तर कम्प्लिटली उनीहरूको पनि धेरै कुरा म्यानेज गर्न सकिनँ because थाहा भइरहेछ कि एकदमै ठुलो टिम चाहिँदो रहेछ भनेर। जस्ट टु इभन म्यानेज एउटा सर्टेन नम्बर अफ आर्टिस्ट एकदमै ठुलो टिम या फिर एकदमै स्किलफुल पिपुलहरू हुन्छ नि। If someone is managing social media भए एउटा सोसियल मिडिया निलेकै मान्छे चाहिने रहेछ क्या टु नो that होइन। सो त्यो मात्र होइन, डिस्ट्रिब्युसनको कुरामा पनि सेम। सो अलिक गाह्रै हो काम, बट या I think धेरैजना हुनुपर्छ, यो कुरा काम गर्नुपर्छ। You can't let हुन्छ नि एउटा मात्रै रेकर्ड लेभल छ, दुइटा मात्रै रेकर्ड लेभल छ भन्ने तरिकाले हिँड्नु हुँदैन। You have to build, we have to,
तर we can work
artist management
you and me.
as a music चाहिँ सबै।
म्युजिक साइडको पनि सबै गर्न मिल्यो। अनि म्युजिक बाहेकदेखि production, video production, audio production, अब इभेन्टहरू, त्यो सबै म्यानेजमेन्ट चाहिँ गर्छ क्या।
That's
र एट the and उनले आफ्नो पोटेन्सियल प्रुभ गरिसकेको छन् पनि। यो त जस्ट मिट पर्फर्मवाला एल्बम थियो, nothing more, just one normal stage of his career. We know his potential, just wait for the another album. We are sure to see Dong in full beast mode once he taps into his inner Don G. उनको अब आउने प्रोजेक्टहरूमा हामीले डेस्परेटली हेर्न चाहन्छौँ उनको अल्टर इगोवाला क्यारेक्टर डनजीलाई र सक्दिनवाला स्विट गाईलाई। र एन्डमा I repeat, यस्तो टाइपको म्युजिक गरेर नेपपमा सक्सेस हुनु भनेकै लिरिकल साइड अफ नेपपको विन हुनु हो। र लास्टमा एउटा फन फ्याक्ट, डङको क्याप बिनाको एउटा फोटो देखाएको छैन अहिलेसम्म। यो भिडियोको रिसर्च गर्दा थाहा पाएको यो चाहिँ। That's it for today.
Okay, मेरो पनि त्यही नै हुन्छ। क्या बिनाको एउटै फोटो छैन, छैन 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 नै होला, I don't know. या देख्नेवाला पनि छैन।
अनि पहिला पहिलाको थियो होला हेर। एनिवे, यस, एक्चुअलमा या हिजो भिवासँग पनि कुरा गर्दाखेरि यो कुरा पनि काइन्ड अफ अलिअलि हुन्छ नि, उसले पुरै थिम अफ the ऊ चाहिँ भिडियो चाहिँ भनेको थिएन, बट एउटा सर्टेन कुरा चाहिँ भनेको थियो द्याट डङ मात्र एकजना हो जसले एक्चुअलमा लिरिकल एक्चुअल हुन्छ नि, not even focusing on any melody यताउति होइन, एक्चुअलमै लिरिकलै गरेर हार्डकोर हिपहपै गरेर लाइक आफ्नो नेम बनाएको भनेर। Then I started thinking त्यो लाइक करेन्ट आर्टिस्टहरूमा त डेफिनेटली हो। मेरो दिमागमा अर्को नेम वाज नवाज, बट यसो हेऱ्यो नवाजको त मेलोडीवाला क्याटलग पनि डेन्जर छ, राइट? अनि त्यो हिसाबले हेऱ्यो भने त यस, I think ऊ बाहेक त, डङ बाहेक त अरू कसैले गरेको छैन त्यसरी। So yeah, props to him for that होइन। या लाइक हो, अब एल्बमलाई यो तरिकाले हेऱ्यो भने yes, it was not a setback, setback पनि भन्नु मिल्दैन, त्यो जस कम्पेरिटिभ भयो धेरै होइन, कम्पेरिजन भयो, त्यही भएर हो। But yeah, overall it was a good album, it was a good album, त्यही हो होइन। या अनि लाइक लास्टमा म्यानेजमेन्टको कुरा गर्नुपर्छ सबैले होइन, त्यो हेर्नै पर्छ। सो या त्यही भन्दै this was another great video from OG Talks. Shout out to them. With that being said, I'll see you guys again on the reaction. Till then, take care. Bye bye.